यो देशमा आफ्नो हातमा नेपाल सरकारले सिडिओ मार्फत वितरण गरेको एउटा नागरिकता बोकेर पनि आफ्नै देशमा दोस्रो नागरिकको दर्जा भएर बस्न र बाँच्न विवश भएको 1910मा मुलुकी ऐन जारी भएपछि यता 2021 सालमा नेपालमा भूमि ऐन गठन भएदेखि यता आजसम्म नेपालभरि रहेका 70 लाख सुकुम्बासीले जहिले पनि देशमा दोस्रो नागरिक र देशबाट हेपिएर थिचिएर जहिले पनि हामीलाई उठीबासको त्रासबाट हामी त्रासित हुँदै बाँच्नु परेको सर्वविदित नै छ। आदरणीय जनसमुदायहरू, भर्खरै मात्रै देशभरि तपाईले फेसबुकबाट, युट्युबहरूमा र पत्र पत्रिकामा तपाईले देशैभरि धनी पुगेको क्रममा धरान उपमहानगरपालिकाले धरानका सुकुम्बासीहरूलाई एउटा निशा अर्थात् टोकन वितरण गर्ने काम सुरु गरेको तपाई हामीमा सर्वविदित नै छ। धरानको 13 नम्बर राइटोलबाट नापी गर्ने भनेर नगरपालिकाले निर्णय गर्यो, यो पनि तपाईले सुन्नुभएकै छ। यसै क्रममा म तपाईहरूलाई प्रश्न पार्न चाहन्छु, यो निशा भनेको विगतमा दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थितले भरेको फारमको टोकन मात्र हो। त्यो टोकन प्रत्येक वडामा तपाईले पाउनुहुनेछ र चाँडै यो वितरण भइरहेको जानकारी म गराउँदछु। तर त्यो टोकन पाइसकेपछिका कुराहरू, तपाई हामीले पूर्जा प्राप्ति गर्नुभन्दा अगाडिका कुराहरू तपाई हामीले ध्यान दिएर सुन्नुपर्नेछ। हाम्रो कार्यक्रम धेरै लामो छैन, हामी 1 घण्टामा कार्यक्रम सिद्ध्याउनेछौँ। विशेष गरी यो जानकारीमूलक कार्यक्रम रहेको हुँदा धैर्य गरेर बसिदिनु म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमबाट मजदुर साथीहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। आडिटर भनेको 7.87 हुन्छ, अर्थात् पाउने 8 धुर मात्रै हो। 8 देखि 200% राजस्व असुल उपर गरेर राज्यले लिने व्यवस्था रहेको छ। यहाँ राज्यले पैसा पनि लिन मिल्ने, जमिन पनि लिन मिल्ने एउटा अपरिपक्व कानुन बनेर आएको छ। दोस्रो कुरा, जब सुकुम्बासीको 7.87 अर्थात् 7.75 धुर जमिन दिँदै गर्दा अब अर्को समस्याको कुरा के छ भने, जसको 3 धुर छ, जसको 4 धुर छ, जसको 8 धुर पुग्दैन, त्यो सुकुम्बासीलाई जग्गा थपिदिनुपर्छ भनेर सरकार बोलेको छैन। जनताले खुन पसिना रगत बगाएर कमाएको पैसाले आर्जेको त्यो घरमाथि सरकारले गिद्धे नजर राख्दै गर्दा 8 धुर नपुग्ने सुकुम्बासीलाई 4 धुरमा मात्रै बनेको घरलाई के गर्ने भनेर सरकार बोलेको छैन। यसमा हाम्रो विमति हो एक नम्बरमा। दोस्रो नम्बरमा सुकुम्बासी र अव्यवस्थितलाई दुई फ्याक्सन गराइदिएको छ। यहाँ सुकुम्बासी एकतिर, अव्यवस्थित अर्कोतिर बनाइदिएको छ। यहाँ सुकुम्बासी र अव्यवस्थितमा अव्यवस्थितले जसले सेतो फारम भरेको छ त्यो व्यक्तिले 8 देखि 200% राजस्व तिर्नुपर्छ। त्यसमा खुलाउन चाहेमा सुन चाँदी सुकुम्बासीको कति छ भनेर बयान लिने प्रयत्न गरिएको छ। 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडी कति छ भनेर त्यसको हिसाब किताब मागेको छ। त्यो हिसाब किताब दिन हामी तयार छौँ। र अर्को कुरा, जब नेपालमा भूमि ऐन अन्तर्गत अहिले संशोधन हुँदै आठौँ पटक भूमि ऐन संशोधन आइसकेपछि नेपाली नागरिकले नम्बरी जग्गा पास गर्दा 4.5%, तर आज सुकुम्बासीले वर्षौंदेखि आफ्नै देशमा बसेर पूर्जा माग्दै गर्दा नम्बरीवासीलाई कर असुल्ने सरकारले जो गरिब सुकुम्बासी मजदुरसँग चाहिँ 8 देखि 200% राजस्व तिराएर मात्रै हामी अव्यवस्थितलाई पूर्जा दिन्छौँ भनेको छ। यो सबैभन्दा जनता सुकुम्बासीप्रतिको ठुलो घात भएको हामीलाई महसुस भएर त्यो जानकारी गराउन हामीले यो सभा आयोजना गरेका छौँ मित्रहरू। अब अर्को कुरा, यहाँ तपाईँलाई लाग्न सक्छ 2-4 हजार 2-4 लाख तिरेर पूर्जा पाइन्छ भने तिरौँ न त भन्ने मन पनि तपाईँलाई हुन सक्छ। मलाई पनि त्यस्तै मन भएको थियो, 1-2 हजार 50-60 हजार तिरेर हामीले पूर्जा पाउँछौँ भने तिर्नुपर्छ भन्ने मन लाग्यो। तर हामीले त्यो निर्देशिका आयोगको हेर्दै गयौँ।
त्यहाँ त हामीले पैसा तिरिसकेपछि पनि जब हामीले 8 देखि 200% लाखौं करोडौं पैसा तिरेपछि त्यो सरकारले दिने पूर्जा सबैभन्दा माथि नेपाल सरकार लेखेपछि तलतिर राष्ट्रिय भूमि आयोग लेखेको छ, एक नम्बर समस्या। दोस्रोमा लेखेको छ फोटो टाँसिएको भन्दा माथि सुकुम्बासी प्रयोजनको लागि मात्र भनेको छ, दोस्रो नम्बर समस्या। तेस्रोमा तपाईहरू पनि विज्ञ हुनुहुन्छ, तेस्रो समस्या के हो भन्दा जहिले पनि धनी पूर्जामा मालपोत अधिकृतको सही हुन्छ, तर त्यहाँ मालपोत अधिकृतको सही गर्नुपर्ने ठाउँमा आयोगको अध्यक्षले मात्रै सही गरेको छ, तेस्रो समस्या। चौथो समस्या, तल शर्तहरू भनेर लेखेको छ। तपाईले नम्बरी जग्गाका पूर्जा हेर्नुहोस्, कहीँ धनी पूर्जामा शर्तहरू लेखिन्छ? लेखिँदैन। त्यसैले त्यहाँ लेखेको शर्तहरू भनेर लेखेको छ। शर्तमा यो पूर्जा श्रेष्ठ कायम भएको मितिबाट सो जमिनमा बनेका घर र त्यो जमिन 25 वर्षसम्म बेच बिखन र ऋण धितो राख्न पाइँदैन भनेको छ। के आम सुकुम्बासीले यस्तै खालको 25 वर्षसम्म नचल्ने धनी पूर्जा हामीले मागेका हौँ? पक्कै पनि होइनौँ। त्यसै कारणले गर्दा सरकारले सुकुम्बासीलाई पूर्जा दिन्छु भन्छ। हामी पूर्जाको आशामा, पूर्जाको पर्खाइमा बाजेले गरेको आन्दोलन नातिको पालो आइसक्दा पनि जब यसपटक सरकारले पूर्जा दिने निर्णय गर्यो, यो पूर्जा सुकुम्बासीको पक्षमा छैन। हिजोसम्म सुकुम्बासीलाई अघोषित दलित बनाएको थियो भने आज यो पूर्जा वितरणले सुकुम्बासीलाई घरको पाल्तु जनावर कुकुर जस्तो सलुक गरेको छ। कसरी भन्नुहुन्छ भने हामी घरमा कुकुरलाई खाना दिन्छौँ अनि खाने बेलामा छेउमा लट्ठी राखेर नखा, एकछिन नखा भनेर हामी कुकुरलाई तर्साउँछौँ। धनी पूर्जा धनी पूर्जा भन्दा भन्दा सुकुम्बासीले आवाज उठायो अनि पूर्जा दिने प्रयत्न गर्यो, पूर्जा त दिँदैछ, अर्कोपट्टि 25 वर्षको लट्ठी राखेर छुलास खबरदार भनेर देखाइदिएछ। यो प्रति हाम्रो घोर आपत्ति छ। 70 लाख सुकुम्बासीमाथि यो सरकारले धेरै समस्या होइन, हाम्रो अधिकारमाथि कुण्ठित गर्ने प्रयत्न गरेको कुराले यो खबरदारी सभा गरेका छौँ मित्रहरू। यो सँगसँगै अर्को कुरा म तपाईँहरूलाई भनिदिन चाहन्छु। 2056 सालमा 10 वर्ष पूर्जा वितरण गर्यो, त्यो पूर्जा अहिलेसम्म स्थायी हुन सकेको छैन। 2058 र 57 सालमा 15 वर्ष वितरण गर्यो, धरानमा 913 अस्थायी पूर्जा छ। 2056 र 2058मा वितरण गरेका पूर्जा अहिलेसम्म पनि स्थायी बनिनु सकेको छैन। आज 30 वर्षभन्दा बढी भइसक्यो, 15 वर्ष र 10 वर्ष पूर्जा स्थायी हुन सकेको छैन। 56 सालको 10 वर्ष पूर्जा, 58 सालको 15 वर्ष पूर्जा, 72 सालसम्मको 20 वर्ष पूर्जा अहिलेसम्म स्थायी नभइकन 2079 सालको निर्वाचन तपाईँ र मेरो घर आँगनमा आउँदै गर्दा 25 वर्ष पूर्जा लिएर आयो। अब हामी सोध्न चाहन्छौँ, 56 सालमा 10 वर्ष, 57 सालमा 15 वर्ष, 79को निर्वाचनमा 25 वर्ष, अब 5 वर्ष पछाडि चुनाव आउँदा 84 सालमा चाहिँ के 100 वर्ष पूर्जा दिन्छौँ? हामी सोध्न चाहन्छौँ, राज्यको कान छ भने सुनोस्, राज्यको आँखा छ भने देखोस्, दलहरूको कान छ भने हाम्रो आवाजलाई सुनोस्। यो सुभाष राईको आवाज होइन, देशभरिका धरानभरिका सुकुम्बासीको आवाज हो मित्रहरू। त्यो भएर हामीले यो सभा राख्न विवश भएका छौँ। आज तपाईँ र मैले जिताएको जनप्रतिनिधिहरू कहाँ छन् हामी सोध्न चाहन्छौँ। हामीले जिताएको उपमेयर र मेयर कहाँ छन् हामी सोध्न चाहन्छौँ। नम्बरीवासीले 4.5% कर तिर्दा हुने सुकुम्बासीमाथि, जबकि गरिब सुकुम्बासीमाथि चाहिँ 8 देखि 200% राजस्व राज्यले डकार आउने गरी होसुर्दा जनप्रतिनिधि जनताको पक्षमा किन बोल्दैन हामी सोध्न चाहन्छौँ मित्रहरू। यदि यो हामीले उठाएको आवाज गलत छ भने तपाईले प्रत्येक भूमि सुधारमा काम गर्ने साथीहरूलाई सोध्नुहोस्, अहिलेको राष्ट्रिय भूमि आयोगमा बस्ने साथीहरूसँग निर्देशिका माग्नुहोस्, कस्तो पूर्जा बाँड्दैछ। अस्ति 3 दिन अगाडि मात्रै पथरीमा पनि बाँड्यो 25 वर्ष पूर्जा। के राज्यले हामीलाई सधैँभरि यस्तै शोषण गरेर राख्ने हो? हिजो राज्य भनेको को हो? यिनै सुकुम्बासी मजदुर किसानले भोट दिएर जाने राजनीतिक दलबाट जितेर राज्य चलाउने होइन। यदि हामी मान्न चाहन्छौँ, तयार छौँ, 25 वर्ष पनि हामी मान्छौँ, तर एउटा निर्णय गरिदिनु पर्यो सरकारले, राजनीतिक दलले एउटा निर्णय गरिदिनु पर्यो।
चाहिँ एक भोट, सुकुम्बासीको चाहिँ 5 जनाको मात्रै एक भोट कि गन्ती हुनु पर्यो। हाम्रो भोट 100% चल्ने, हामीले छुको नोट चल्ने, हाम्रो श्रम चल्ने, पार्टीको कार्यकर्ता बन्दा हुने, तर सुकुम्बासीलाई अधिकार दिँदा चाहिँ किन अस्थायी हामी सोध्न चाहन्छौँ। त्यो मानेमा आज सुकुम्बासीमाथि हामीलाई ठुलो समस्या र देशले सुकुम्बासीको भविष्यमाथि आपत्तिजनक ढङ्गबाट प्रकट हुने गरी बाध्यतात्मक अवस्थामा हामीलाई पुर्याएको कारणले आज यो खबरदारी सभा राख्नु परेको छ। आदरणीय मित्रहरू, म धेरै बोल्न चाहन्न, हामी धेरै लामो कार्यक्रम पनि गर्दैनौँ, किनभने अहिलेसम्म राज्यले किन यो गर्यो? यसो हामीले हेर्दा नगरपालिका, प्रदेश हुँदै केन्द्र सरकारसम्म गर्दै गर्दा तपाईँ र मैले जिताएर पठाएको सांसद लिएर चाहिँ कानुन बनाउने, तपाईँ र मैले जिताएर पठाएको सांसदहरू मन्त्री बनेपछि त्यहाँ सुकुम्बासीको भविष्य लेख्ने रहेछ। हामीले हेऱ्यौँ 2 वर्ष अगाडि, 1 वर्ष अगाडि सर्वोच्च अदालतको वकिलहरू सर्वोच्च अदालतमा नै फाइट खेलेको पनि हामीले हेऱ्यौँ। ठिक छ, त्योसम्म हामीलाई आपत्ति छैन। हामीले हेऱ्यौँ संसद भवनमा ठुल्ठुलो कुर्सी उठाएर सभामुखलाई हान्नु खोजेको पनि हेऱ्यौँ, रोस्टम घेराउ गरेको पनि हेऱ्यौँ। के का लागि थियो त्यो? मात्र त्यो थियो केवल त्यो आन्दोलन संसद भवनमा मेरो पार्टीले प्रधानमन्त्री पाएन, मेरो पार्टीले सरकार चलाउनु पाएन, मेरो मान्छे मन्त्री हुनु पाएन, मेरो पार्टीले ठेक्का पाएन भनेर आन्दोलन गरेको तपाईँ हामीले देखेका छौँ। तर यो देशमा हामी सोध्न चाहन्छौँ राजनीतिक दलहरूलाई, यो देशमा राजनीतिक दलहरूले संसद भवनमा छिरेपछि देशभरिका 70 लाख सुकुम्बासीको लागि धरानका 13,790 घर सुकुम्बासीले स्थायी प्रकृतिका निशुल्क लाल पूर्जा पाउनुपर्छ भनेर तपाईँ र मैले जिताएर पठाएको सांसद बोल्यो? बोलेको छ भने भन्नुहोस्, बोल्यो? बोलेन। किन बोलेन? किन बोलेन भन्दा यो देशमा मजदुर रहेन भने, यो देशमा सुकुम्बासी रहेन भने, यो देशमा किसान रहेन भने अर्को पटक चुनावमा के भनेर भोट माग्ने, के भनेर झुक्क्याउने भनेर चिन्ता छ। भट्टी पसल चल्नुको लागि जाँड खाने मान्छे धेरै हुनुपर्छ भने जस्तै यो देशमा गरिब राखिराख्नुपर्छ। 100वटा समस्या छ भने एउटा सम्बोधन गर्नुपर्छ र 99वटा थाती राख्नुपर्छ भनेर चिन्तनबाट प्रेरित भएको हुनाले नोकरशाह दलाल पुँजीवाद विचारबाट कन्सेप्ट भएका राजनीतिक दलहरूले यो देशको सत्ता शक्ति सञ्चालन गरेको कारणले आज देशका सुकुम्बासीहरूको, मजदुरको, किसानको यो समस्या समाधान हुन नसकेको हामीलाई प्रष्ट थाहा भइसकेको छ मित्रहरू। त्यसै कारणले हामीले यो खबरदारी सभा राखेका छौँ। हामी भन्न चाहन्छौँ यो संसद भवनमा हामीले जिताएर पठाएको सांसदहरूले सुकुम्बासीको पक्षमा एकपटक पनि नबोलेको कारणले यदि आज यो मार्चबाट कसैले यो मार्चबाट सुकुम्बासीको प्रतिनिधित्व गर्दै हामी संसद भवन छिर्नुपर्छ भन्ने तपाईँहरूको आवाज उठ्यो भने पनि हामी तयार छौँ मित्रहरू, हामी साथ दिन तयार छौँ। त्यसैले आदरणीय मित्रहरू, म धेरै बोल्न चाहन्न, आउने हाम्रो वक्ताहरू पनि हुनुहुन्छ। विशेष गरी यति तपाईँहरूले बुझिदिनुहोस्, यो अहिलेको सरकारले सुकुम्बासीहरूलाई जग्गा नापीसम्म गरेकोमा हाम्रो आपत्ति छैन, तर पूर्जाको किसिममा कानुन संशोधन गरेन भने अहिलेको सरकारले वितरण गरेको कानुन, अहिलेको सरकारले वितरण कानुन बनाएर वितरण गरेको धनी पूर्जा असभ्य भाषामा भन्ने हो भने लाटाको धोती मात्रै छ मित्रहरू। त्यो कारणले हामीले खबरदारी सभा गरेका छौँ। यो आवाजबाट सरकार सचियोस्, सांसद सचियोस्, हाम्रा जनप्रतिनिधि सचिउन् भनेर हामीले खबरदारी कार्यक्रम राखेको हुनाले अब म तपाईँलाई अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, यही मासलाई सोध्न चाहन्छु, के तपाईँ र मैले चाहेको पूर्जा यस्तै हो नचल्ने? होइन। तपाईँ र मैले के सांसद जिताएर पठाएको थियौँ न? ती सांसदले किन बोलेन त हाम्रो पक्षमा? अघि पनि मैले भने सुकुम्बासी रहेन भने राजनीति गर्ने थलो अन्त्य हुन्छ। त्यो चिन्तनले गर्दा सुकुम्बासीको पक्षमा नबोलेको हाम्रो ठहर भइसकेर अब तपाईँ र मैले फेरि हिजोको जस्तै, फेरि हिजो हामीलाई झुक्क्याएको जस्तै मान्छेलाई जिताएर पठाउने कि तपाईँहरू भन्नुहोस्। अब तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूको आवाज मैले सुनिरहेको छु। तपाईँहरू भन्दै हुनुहुन्छ आफ्नै मान्छे जिताउँ, आफ्नै मान्छे उठाउँ, सुकुम्बासीको झोला आफै बोकौँ र लिएर जाउँ संसद भवनमा भन्ने तपाईँहरूको विचार हो। यदि तपाईँको विचार हो भने विगतका सांसदहरूले पनि त्यही भनेका थिए, तपाईँ सुकुम्बासी मजदुर किसानका विचारलाई, तपाईँका समस्यालाई मैले लिएर म संसद भवनमा छिरेपछि तपाईँको समस्या समाधान हल गर्छु भनेको थियो। सुकुम्बासी मजदुर किसानका झोला बोकेर गए अनि झोला पनि बोकेर लगेको हामीले देखिराखेका थियौँ। तर कोशी पुग्दा सुकुम्बासीको झोलालाई चाहिँ कोशीमा फ्याँकेर आफ्नो मात्रै झोला लिएर गएछ।
त्यो समस्या भएको कारणले गर्दा यदि तपाईँहरूको यो समर्थन साथ रह्यो भने हामीले अब आफैले पनि सुकुम्बासीको भविष्य निर्धारण गर्नुपर्ने दिन आएको म जानकारी गराउँदछु र यहाँहरूको पनि विचार त्यही भएको महसुस मलाई भएको छ। र म कार्यक्रम जानकारी गराउने र कार्यक्रममा मैले यो आजको बेलामा विशेष यो किन भेला राखियो भन्ने विषयमा मैले जानकारी गराउने र म कार्यक्रम सञ्चालक रहेको हुँदा हामी बीचमा काला बन्जारबाट हाम्रा मित्र पाल्नु भएको छ कमल कटुवालज्यूलाई पनि यहाँ म अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। उहाँलाई स्वागत सम्मान गरिदिनु सबैलाई म हार्दिक अनुरोध गर्दछु। र म तपाईँहरू बीचमा नै एउटा प्रस्ताव राख्न चाहन्छु। तपाईँहरूले एउटै स्वरमा भन्नुहोला, हुन्न भन्ने जतिले हात उठाउनुहोला, हुन्छ भन्ने जतिले हात नउठाउनुहोला। तपाईँ र मैले अब सुकुम्बासीको भविष्य सुनिश्चितता गराउनका लागि के सुकुम्बासीको झोला बोकेर संसद भवन जानको लागि आफ्नै मान्छे हुनुपर्छ? आफ्नै मान्छे हुनुपर्छ? हुन्छ भन्ने जतिले हात उठाउनुहोस्, हुनुपर्छ? धन्यवाद छ। म तपाईँहरूले हुनुपर्छ भन्ने तपाईँहरूले यो मेरो प्रस्तावलाई स्वीकार गर्नुभएको छ। म अब केही समयमा तपाईँहरूलाई केही जानकारी गराउनेछु। र आदरणीय मित्रहरू, म विशेष कुरा तपाईँहरू बीचमा गर्न गइरहेको छु। यदि सुकुम्बासीले आफ्नो भविष्य सुनिश्चित गराउने हो भने हामीले संस्थागत तर्फबाट अब जो कोही तपाईँ हामी मध्येबाट पनि उम्मेदवारी भयो भने हामीले गर्नुपर्ने कार्यहरू, हामीले गर्नुपर्ने कामहरू मैले यहाँ तपाईँहरू बीचमा म प्रस्तुत गर्न गइरहेको छु। यसमा प्रतिबद्धता हामी भित्रबाट जो कोहीले फलाना मान्छे हुनुपर्छ भन्ने छैन। प्रतिबद्धताको लागि यहाँ हामीले लेख्ने गरेका छौँ, हामीले तयारी गरेका छौँ। यहाँ हामीले तयार पारेको 5 वर्षमा गर्नुपर्ने, जो कोही पनि सभासद भयो भने 5 वर्षमा गर्नुपर्ने, 5 वर्ष 5 काम, फास्ट ट्र्याकबाट निशर्त स्थायी लाल पूर्जा सहित सुकुम्बासी मुक्त राष्ट्र घोषणा र समुदायमा निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै र राज्यबाट निर्ब्याजी आवास ऋण सहायता प्रदान गरी हरेक झुप्रा घर रङ्गीन बनाउने र खानेपानीको दीर्घकालीन स्रोत खोजी निशुल्क खानेपानी र विद्युतको नीति अघि सार्ने, भिभिआइपी र भिआइपी को सेवा सुविधा खारेज गरी सरकारी साधनको दुरुपयोग हुनबाट जोगाई एक सहर एक ठूलो उद्योगको स्थापना र एक घर एक रोजगारको प्रबन्ध, हरेक 60 वर्ष पुगेका असहाय र फरक क्षमता भएका नागरिकको निशुल्क स्वास्थ्य उपचार र आजीवन पालन पोषण गर्ने नीति ल्याउने। 3, सर्दो सेउती लगायतका खोलामा बस्तीको क्षति नहुने गरी दीर्घकालीन तटबन्धन सहित रिङ रोडको कार्यक्रमलाई फर्मको दीर्घनीतिबाट भौतिक पूर्वाधारको विकास गर्ने र बीच बजारबाट आउने भनिएको 6 लेनको बाटो ओभरफ्लो वा अन्डरग्राउन्डबाट बजारको क्षेत्र क्षति नगरिकन निर्माण गर्ने। 4, पर्यटनको हब बनाउन धरान भेडेटार विष्णु पादुका बहरा क्षेत्र केबल कार निर्माण, आदिवासी सङ्ग्रहालयको थप स्थानान्तरित गर्ने र बहरा क्षेत्र धरान वृहत विकास कोष योजना अघि सारी चतरा 12 क्षेत्र नौडा काला बन्जार क्षेत्रमा रिङ रोडको निर्माण गर्ने र कृषि उपयोगी कार्यक्रम ल्याउने। 5, उच्च शिक्षा निशुल्क गर्ने, धार्मिक सहिष्णुता सहितको देश निर्माण सहुलियत पसलको माध्यमबाट दैनिक उपभोग्य सामग्रीमा 50% छुट वितरण गर्ने, खेलकुद, सांस्कृतिक कला र कलाकारको हितमा विशेष यो योजना ल्याउने र एक वडा एक बहु उपयोगी हलको स्थापना गर्ने, ग्रामीण क्षेत्र विकासको अवदानले वृहत विकास गर्ने अन्य थप कार्य आगामी घोषणा पत्रमा जारी गरिनेछ भनेर हामीले एउटा कन्सेप्ट पेपर त्यो दिन नहोस्, फेरि सुकुम्बासीको नाममा राजनीतिक नहोस्, सुकुम्बासीको लागि सधैँभरि मान्छेलाई पूर्जाको नाममा भानु चोकमा, चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा भेला पार्ने दिन नहोस् भन्ने हिसाबले हामीले यो कदम उठाएको म तपाईँलाई जानकारी गराउँदछु मित्रहरू। यदि तपाईँहरूको साथ सहयोग छ भने सम्भव छ, होइन हामी बाटोहरू पनि गरौँ भन्नुहुन्छ भने हामी नै भन्दैनौँ, तर हामीलाई सांसद बन्नको लागि होइन, मन्त्री बन्नको लागि होइन, सांसद बनेर भत्ताको लागि होइन, सांसद बनेर प्रधानमन्त्री र मन्त्रीको लागि होइन, हामीले मात्र सुकुम्बासीको स्थायी लाल पूर्जा गरिब सुकुम्बासी मजदुर किसानले न्याय पाउनुपर्छ भन्ने हिसाबले हामीले सांसद भवनबाट मात्रै कानुन बनाउने प्रावधान रहेको हुँदा त्यहाँसम्म गएर कानुन निर्माण गर्नमा साथ सहयोग पुगोस् भनेर हामीले यो आवाज उठाइरहेका छौँ। र तपाईँहरूले अहिले भर्खरै बिचमा हामीबाटै हामीले हाम्रो आवाजलाई उठाउँ र हामीले नै हातेमालो गरेर संसद भवनमा सुकुम्बासीको झोला सुकुम्बासीले नै बोकेर लैजाउँ भनेर तपाईँहरूले माग गर्नुभए बमोजिम, तपाईँहरूले आवाज उठाउनु भए बमोजिम हामीले संस्था पनि लामो समयसम्म बसेर चारवटा संस्थाले छलफल गर्यौँ। साँच्चै बस्तीवासीलाई सोधौँ, साँच्चै यहाँ धरानका सुकुम्बासीहरूलाई सोधौँ, सुनसरी क्षेत्र नम्बर 1 का सुकुम्बासीलाई सोधौँ, हामीले अरूलाई हाम्रो झोला बोकाउने कि हामी आफै बोकाउने भनेर सोधौँ। यदि यो भानु चोकबाट हामी आफै बोकौँ भन्ने आवाज उठ्यो भने हामी तयार हुनुपर्छ भनेर हामीले संस्थाले निर्णय गर्यौँ। र हामीले तपाईँहरू बिचमा म भन्न चाहन्छु मित्रहरू, कतिलाई यो भेला त यसको लागि परेछ उसको लागि परेछ भन्ने तपाईँमा हुन सक्छ टिक्का टिप्पणी, तर यो भेला केवल प्रत्येक सुकुम्बासीको घरको लागि मात्रै हो। त्यसैले म संस्थाले गरेको निर्णय संस्थागत ढङ्गबाट संस्थाले एक आपसमा छलफल गरेर, बृहत छलफल गरेर मूर्त रूप कसरी लिने, कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेर आएको म जानकारी गराउँदै